कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्मानीय व्यक्तित्वज्यूहरू, आदरणीय गुरुवर्ग, निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू तथा सम्पूर्ण श्रोतामा म हर्मिचाैर माध्यमिक विद्यालयकी छात्रा श्रृष्टी पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज यहाँ यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ मानवतालाई जीवित राखौँ र यो प्रतियोगितामा म आफ्ना भनाइहरू राख्न पाउँदा धेरै धेरै सौभाग्यशाली महसुस गरेको छु र म विशेष धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, जसले हामी विद्यार्थीहरूको प्रतिभालाई बुझी हाम्रो प्रतिभालाई प्रस्फुटन गर्ने सुनौलो अवसर प्रदान गर्नुभएको छ। र अब भने म कालीगण्डकी गाउँपालिकाको प्रतिनिधित्व गर्दै आफ्ना भनाइहरू प्रस्तुत गर्नु अघि सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। सभाध्यक्ष महोदय, मानवता एक त्यस्तो मूल्य हो जसले हामीलाई दया, माया र करुणाको भावना उत्पन्न गराउँछ। हाम्रो देश, समाज र सम्पूर्ण मानव सभ्यताको मूल आधार भनेकै मानवता हो। तर आजको जमानामा जहाँ विकासको नाममा विज्ञान तथा प्रविधिले प्रगति गरिरहेको छ, त्यहाँ मानवता कमजोर बन्दैछ। मानिसको हृदयबाट दया, माया र करुणाको भावना कमजोर बन्दैछ, जसले गर्दा युक्रेन र रसिया बीचको युद्ध, अमेरिकामा घटेको ममता काफ्ले घटना जस्ता घटना, अमानवीय घटनाहरू घटिरहेका छन्। भौगोलिक, सांस्कृतिक, जातीय आदि विविधताले गर्दा समाजमा असमानताको खाडल देखिन्छ। यस्तो अवस्थामा हामी सबै एकजुट भएर मानवताको संरक्षण गर्नु आवश्यक हुन्छ। मानवतालाई जीवित राख्नको लागि सबैभन्दा पहिलो कुरा भनेको हामीले हाम्रो हृदयलाई शुद्ध बनाउनु हो। हामीले हाम्रो हृदयमा रहेको लोभ, लालच, ईर्ष्यालाई त्याग गर्नुपर्छ। यी नकारात्मक कुराहरूले हामीलाई, हाम्रो मनलाई अशुद्ध मात्र होइन, हाम्रो समाजलाई पनि विकृत बनाउँछ। हाम्रो समाज विभिन्न धार्मिक, भाषिक र सांस्कृतिक विविधताले भरिएको छ। यी विविधताहरूले हाम्रो समाजलाई रङ्गीन र समृद्ध बनाउँछ। तर यी विविधताहरूको बिचमा रहेर मानवतालाई जीवित राख्नको लागि हामीले एक आपसमा समानताको व्यवहार गर्नु आवश्यक हुन्छ। त्यसै गरी शिक्षाको भूमिका पनि यहाँ महत्त्वपूर्ण रहेको हुन्छ। शिक्षा केवल किताबी ज्ञान दिने माध्यम मात्र होइन, शिक्षा केवल किताबी ज्ञान दिने माध्यम मात्र होइन, यो हामीलाई विवेकशील तथा चेतनशील बनाउने साधन पनि हो। शिक्षाले मानिसलाई आफ्नो कर्तव्यप्रति सचेत, समाजप्रति उत्तरदायी र नैतिक मूल्यको मान्यता सिकाउँछ। जब मानिसले शिक्षा प्राप्त गर्छ तब मात्र उसमा समाजको प्रति केही गर्न र सोच्नका लागि क्षमता हुन्छ। त्यसैले शिक्षाको भूमिका पनि यहाँ महत्त्वपूर्ण रहेको हुन्छ। त्यस्तै हामी देखिरहेका छौँ कि समाजमा हत्या हिंसा बढ्दो क्रममा भइरहेको छ। मानिसले एकअर्काको अस्तित्वलाई स्वीकार गरिरहेका छैनन्। आणविक शक्तिको होडबाजी चलिरहेको छ, जसले गर्दा विभिन्न देशहरूबीच युद्ध चलिरहेको छन्। यस्तो अवस्थामा हामीले विज्ञानलाई वरदानको रूपमा प्रयोग नगरी अविनाशको रूपमा प्रयोग गरिरहेका छौँ, जसले गर्दा मानवतालाई अन्त्यको दिशामा बढाइरहेको छ। यस्तो अवस्थामा हामी सबै एकजुट भएर मानवताको संरक्षण गर्नु आवश्यक हुन्छ। तब मात्र समाजमा मानवता कायम रहन्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर राष्ट्र बन्छ। समाजमा रहेका हरेक व्यक्तिमा मानवता हुनु आवश्यक हुन्छ। तर अहिलेको हाम्रो समाजमा मानवता भन्ने कुन पन्छीको नाम हो जस्तै भइसकेको छ। कतै कसैको घरमा आगो लागि भयो, सवारी साधन दुर्घटना भयो भने मानिसहरू त्यहाँ उनीहरूलाई सहयोग गर्नु त परै जाओस्, उल्टै त्यहाँको टिकटक बनाई पोस्ट गर्ने जस्ता अमानवीय तथा अनुचित कार्यहरू गर्दछन्। उता कसैको ज्यानै चाहे जाओस्, तर यता उनीहरू आफ्नो टिकटक भ्युज कसरी बढाउने भन्ने कुरामा मात्र ध्यान दिन्छन्। यस्तो रहेको छ हाम्रो अहिलेको समाजको अवस्था। मानिस आफूलाई संसारकै सबैभन्दा सर्वश्रेष्ठ प्राणी ठान्छ, तर जबसम्म म को हुँ, म के गर्नुपर्ने कर्तव्य दायित्व के हो, मेरो जीवनको लक्ष्य सिद्धान्त बाटो के हो जस्ता थुप्रै कुराहरू लागू गर्दैन, तबसम्म मानिसमा नकारात्मक ऊर्जा उत्पत्ति हुन्छ र उसले अमानवीय कार्यहरू गर्दछ। यस्ता अमानवीय कार्यहरूलाई त्याग गरी हामीले समाजमा मानवतालाई जीवित राख्न सक्छौँ। मानवता नै हाम्रो जीवनको मूल आधार हो। यदि हामीले मानवतालाई संरक्षण गर्न असफल भयो भने हाम्रो अस्तित्वले पनि हाम्रो सभ्यताले पनि आफ्नो अस्तित्व गुमाउँछ। त्यसैले हामी सबै एकजुट भएर मानवतालाई जीवित राख्नुपर्दछ। त्यस्तै एउटा संस्था छ जसलाई रेड क्रसको नामले चिनिन्छ। त्यस्तै एउटा संस्था छ जसलाई रेड क्रसको नामले चिनिन्छ। रेड क्रसले मानवताको भावनालाई बचाउँदै अगाडि बढेको हुन्छ। रेड क्रसका सातवटा सिद्धान्तहरू रहेका छन्: मानवता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, एकता, समानता र विश्वव्यापीकता। यी सिद्धान्तहरू मानवतासँग जोडिएका हुन्छन्, जसले मानवताको भावनालाई बचाउँदै मानवतालाई अगाडि बढाएको हुन्छ। रेड क्रसका पिता, जसले हामी जा हेनरी ड्युनाको नामले चिनिन्छौँ, उनी एक व्यापारीको छोरा थिए। व्यापारकै सिलसिलामा विदेश गएका ड्युनाले त्यहाँ एक युद्ध देख्ने मौका पाए। त्यस युद्धमा उनले धेरै मानिसहरू पीडाले छटपटाइरहेको देखे। त्यही देखेर मानव भएर मानवलाई दुःखमा सहयोग गर्ने उद्देश्यले उनले एउटा संस्थाको स्थापना गर्ने अठोट गरे, जुन संस्था आज विश्वमा रेड क्रसका नामले चिनिन्छ।
विक्रम सम्वत 2020 सालमा नेपालमा पनि रेड क्रसको स्थापना भयो र यो संस्थाले विक्रम सम्वत 20 सालमा नेपालमा पनि रेड क्रसको स्थापना भयो र यो संस्थाले आज मानवताको भावनालाई बचाउँदै अगाडि बढेको छ। निष्कर्षमा भन्नुपर्दा मानवता नै हाम्रो जीवनको मूल आधार हो। यसको संरक्षण गर्नु, यसलाई बचाउनु हामी सबैको कर्तव्य र दायित्व हुन्छ। हामीले हाम्रो हृदयलाई शुद्ध बनाउँदै शिक्षा र सद्गुणलाई अपनाउँदै, समाजमा दया, माया र करुणाको भावना फैलाउँदै मानवतालाई जीवित राख्न सक्छौँ। यसरी हामीले एउटा यस्तो संसारको निर्माण गर्न सक्छौँ जहाँ सदैव मानवता जीवित रहिरहनेछ। धन्यवाद। जय रेड क्रस, जय नेपाल।